आदरणीय सम्पूर्णमा ख्रीष्टीय अभिवादन। मसी सालोम। विश्वासको बलियो घरको दैनिक विधिमा स्वागत जनाउँछु। आज पनि हामी हितोपदेश 18 अध्यायबाट अध्ययन गर्नेछौँ। म पढ्न चाहन्छु 18 अध्यायको 1 पद, जहाँ यसरी लेखिएको छ, अमिल्दो मानिस स्वार्थको पछि लाग्छ, त्यसले सबै उचित ठहरको खुल्ला विरोध गर्छ। एउटा मान्छे अमिल्दो, कसैसँग नमिल्ने छ भने त्यसको कारण चाहिँ एउटा हुन्छ, त्यो चाहिँ ऊ चाहिँ स्वार्थी हुन्छ। अर्थात् यसलाई हामीले अर्को प्रकारले भन्ने हो भने स्वार्थी मान्छे चाहिँ कसैसँग मिल्नु सक्दैन। अनि उसले के गर्छ अरे भन्दाखेरि चाहिँ सबै उचित ठहरको खुल्ला विरोध गर्छ। जब उसले चाहेको जस्तो उसको स्वार्थ पूर्ति हुँदैन, त्यो राम्रै कुराको पनि उसले विरोध गर्छ। तर उसकोमा अर्को कुरा के हुन्छ भने यदि त्यो कुरा सही छैन र सत्य छैन, तर उसको स्वार्थ पुरा हुन्छ भने फेरि त्यसको नै समर्थन पनि उसले गर्छ। त्यसकारणले गर्दाखेरि अब यस्तो मान्छे चाहिँ समाजमा, मण्डलीमा धेरै गाह्रो हुन्छ। उसले जहिले पनि उसको स्वार्थ पुरा नहुने जस्तो देख्यो भने अरूले गरेको राम्रो काम, अरूले गर्दै गरेको असल कुराहरू त्यसको सबै विरोध गर्छ जहिले पनि, अनि त्यसको अफवाह फैलाउँछ यसले। अनि त्यो राम्रो उचित कुराको पनि उसले खुल्लम खुल्ला उसले विरोध गर्न पछि हट्दैन। तर स्वार्थ पुरा भयो भने फेरि त्यो अनुचित कुराको पनि उसले प्रशंसा गर्छ, राम्रो भन्छ। अनि यस्तो व्यक्ति, यस्तो आचरण हाम्रो भयो भने हामी चाहिँ समाजमा साह्रै नमिठो हामीले जीवन व्यतीत गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि आजको यो पाठले हामीलाई के सिकाउँछ भने हामी चाहिँ मण्डलीमा भनौँ, समाजमा भनौँ, झुन्डमा भनौँ, हामी चाहिँ स्वार्थी हुनु हुँदैन। एउटा मान्छे स्वार्थी भएन भने ऊ सबै ठाउँ मिल्नु सक्छ अनि उसले सत्य कुराको उसले समर्थन गर्छ अनि उसले असत्यको चाहिँ उसले विरोध गर्छ। एउटा अस्वार्थी मान्छेले चाहिँ, एउटा स्वार्थरहित मान्छेले चाहिँ जहिले पनि के गर्छ, सही कुराको पछि लाग्छ अनि उचित कुराको मात्रै उसले सही ठहराउँछ। तर जब खराब मान्छे खराब विचारको भयो भने चाहिँ उसले चाहिँ एउटा उचित कुराको पनि उसले जहिले पनि विरोध गर्छ, किनभने उसले उसको स्वार्थ पूर्ति हुँदैन। त्यसले गर्दाखेरि तपाईँ र म ख्रीष्ट येशूलाई चिनेका मान्छेहरू, ख्रीष्ट येशूलाई विश्वास गरेका मान्छेहरू, हामी त्यो स्वार्थबाट माथि उठेर सबैसँग मेलमिलापमा बस्ने अनि सबैलाई आदर इज्जत गर्ने। तर स्वार्थी मान्छेले अरूलाई अनादर गर्छ, अरूको इज्जत गर्दैन, बेइज्जत गर्छ। अनि त्यो आदत, त्यो प्रकारको आचरणबाट प्रभुले हामीलाई छुटकारा दिउन् अनि हामी सबैलाई आदर गर्ने, उचित कुराहरूको सही ठहर गर्ने हामीलाई परमेश्वरले बनाउन्। जीवित परमेश्वर, तपाईँको अघि आउँदछु र हामी सधैँ निस्वार्थ तपाईँको सेवा गर्ने र प्रभु उचित कुराहरूको ठहर गर्ने हामीलाई बनाउनुहोस्। यीशु प्रभुको नाममा आमेन।